नमस्ते।
नमस्कार।
आज चाहिँ चिया गफमा मसँग हुनुहुन्छ एकदमै चर्चित पत्रिका ब्लास्ट खबरका सम्पादक देवेन्द्र कार्की। दाइलाई मैले स्वागत गरेँ ल।
हस्, नमस्कार, धन्यवाद।
दाइ आज कता जानु हो बिहानतिर?
आज घुमियो उता के अरे 10,000 बुद्ध हेरेर आइयो।
10,000 बुद्ध। ए हजुर
हाम्रो शिशिर भाइ धरानकै भाइ हुनुहुन्छ, ल दाइ आज यता जाउँ भनेर छुट्टी लिएर आउनुभएछ अनि घुमेर आइयो।
हजुर हजुर हजुर। दाइ घुमाइ हुँदैछ है दाइ?
घुमिँदैछ।
दाइ के को लागि आउनुभयो?
खास म अस्ति अप्रिल 5 मा
हजुर।
यो पुर्खा दिवस गोर्खा सेमिस्ट्री ट्रस्टले आयोजना, देवराज दाइ हाम्रो अमोद उहाँहरूले आयोजना गर्नुभएको त्यो कार्यक्रममा सहभागी हुनलाई आएको थिएँ।
ए पुर्खा दिवस, हजुर हजुर। देवराज दाईहरू, हजुर हजुर, त्यो कार्यक्रमका लागि आउनुभएको।
हजुर,
कार्यक्रम कस्तो भयो दाइ?
कार्यक्रम एकदम भव्य भयो। यो चाहिँ अब मलाई लाग्थ्यो नेपालीहरू अथवा भूपू सैनिकहरूले गर्ने कार्यक्रम जस्तो मैले बुझेको त्यस थियो, तर त्यो होइन रहेछ।
हजुर हजुर, महसुस गर्नुभएको थियो।
त्यसको सहभागिता चाहिँ अलिक व्यापक रहेछ होइन।
हजुर, व्यापक है, बच्चाहरू पनि होइन, स्कुलको बच्चाहरूदेखि
सबै यहाँ बच्चाहरूदेखि लिएर स्कुलदेखि लिएर जस्तो यहाँको हङकङका जस्तो हङकङ चाइनाका प्रतिनिधिहरू पनि अब काउन्सिलरहरूको सबै सहभागिता, त्यो सहभागिता चाहिँ अलिक व्यापक रहेछ।
विभिन्न संस्थाका मान्छेहरू पनि आउनुहुन्छ। हजुर हजुर, व्यापक, हजुर, सोचेको भन्दा धेरै पाउनुभयो।
सङ्घ सङ्गठनहरूको चाहिँ सहभागिता उत्साहजनक लाग्यो।
पुर्खा दिवस नेपालमा पनि गर्नु भएको छ जस्तो लाग्यो, यसपालिदेखि कि अगाडिबाट हो?
नेपालमा पनि यो गोर्खा सेमेस्ट्री ट्रस्ट भनेर नेपालमा पनि छ।
हजुर
हाम्रो के अरे महेन्द्र राई के नेतृत्व गरिराख्नु भएको छ।
हजुर
यो धरानबाटै सुरुवात भएको छ 2-3 वर्षदेखि।
ए हजुर हजुर,
त्यहाँ साथीहरूले हाम्रो जनक चामलिङ दाई हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा त्यहाँ चाहिँ यसपल्ट पनि सँगै एउटै समयमा 2 बजे यहाँ पनि 2 बजे कार्यक्रम छ, त्यहाँ पनि एउटै समयमा
राई हुनुहुन्छ पत्रकार, हजुर। ए हजुर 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 गर्नुभयो।
मनाउनु भयो। सुरुवात यस नेपालमा पनि भएको छ।
देवराज दाईसँग मेरो त कुराहरू भइरहेको छ, दाईकै मुखबाट सुनौँ न, कस्तो यो पुर्खा दिवस कतिको इम्पोर्टेन्ट छ हङकङको लागि होइन, अनि नेपालको लागि?
यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। पहिले पनि अब यो विषयमा मैले हेरेको थिएँ, देवराज दाइहरूले त 2004 सालदेखि नै उहाँहरू चाहिँ त्यो अभियानमै लाग्नु भएको छ र गरि नै राख्नु भएको छ, उहाँहरू जुटि नै राख्नु भएको छ।
हजुर हजुर, धेरै भयो, धेरै गरिराख्नु भएको छ।
अब यो के अरे यो ब्रिटिस जब बेलायतमा नेपालीहरूले चाहिँ भर्ना हुनुभयो अथवा काम गर्नुभयो, त्यस बेला अब धेरै नेपालीहरू चाहिँ अब जहाँ युद्ध हो त्यहीँ चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यहाँ वीरगति प्राप्त गर्नुभयो र त्यो सम्झनामा त्यो कन्सेप्टमा सुरुवात गरिएको यो चाहिँ एकदम मलाई इफेक्टिभ प्रभावकारी लाग्छ होला।
हजुर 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 लाग्यो। हजुर, यो हजुर हजुर
यो चाहिँ एउटा राष्ट्रिय स्तरमै यसलाई चाहिँ लगेर अब यो सीमित योगदानलाई चाहिँ सम्झिनलाई चाहिँ उनीहरूले पुर्खाले चाहिँ के गरे भनेर सम्झिनु यो चाहिँ एकदम मलाई राम्रो लागेको।
वीर गोर्खाहरूको योगदानलाई होइन, हजुर हजुर, मैले त हजुर हो, उहाँहरूको सम्मानमा होइन, हजुर
यो चाहिँ सम्मानमा चाहिँ गर्नुपर्छ भन्ने यसको सहभागिता चाहिँ एकदम व्यापक अथवा सरकारी स्तरमा पनि यो हङकङमा मात्रै नभएन, बेलायत भयो होइन, हङकङ अथवा नेपाल अरू जुन देशमा जति गोर्खालीहरूले चाहिँ सेवा गर्नुभयो उहाँहरूको सम्झनामा चाहिँ यो कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्यो।
हजुर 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 हजुर। दाइ अस्ति रवि लामिछानेले भन्नुभयो यो जातीय भेदभावको लागि भनेर होइन, उहाँले चाहिँ माफै होइन नै माग्नुभयो होइन।
हो
अब के छ दाइ यो, अब यो अहिले गोर्खा सैनिकहरूलाई नि अलिकति नेपालले होइन जति उहाँहरूलाई चाहिँ गर्नुपर्ने हो त्यो गरेको छैन, व्यवस्था छ होइन, के छ उहाँले जस अब सरकारले माफी माग्नुपर्ने स्थिति छ कि छैन दाइ, कस्तो छ होइन?
हो त्यस्तो यसलाई चाहिँ
खालि राज्यले चाहिँ अब आर्थिक रूपमा चाहिँ अब लिने मात्रै गरौँ होइन, उहाँहरूको वीरताको होइन, अथवा इकोनोमिक उहाँहरूको योगदानको लागि पनि उहाँहरूले त माफ माग्नुपर्ने होइन?
हो यो राज्यले सोच्नुपर्ने विषय चाहिँ हो, किनभने नेपालीहरू विदेशमा गएर अथवा ब्रिटिसमा अथवा सेनामा भर्ती भएर उनीहरूले आफ्नो लागि मात्रै होइन, देशका लागि पनि रेमिट्यान्स पनि उनीहरूले चाहिँ भित्राइरहेका छन्, देशका लागि काम गरिरहेका छन्, यहाँ बाहिर काम गरेर त्यहाँ लगानी गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ योगदान दिइरहेका छन्।
हजुर हजुर, देशको लागि पनि होइन।
त्यसो गर्दा गर्दै त्यहाँ ज्यान गुमाएका उनीहरूको परिवारको लागि राज्यले पनि सोच्नुपर्ने हो।
हजुर
जस्तो इन्डिया भयो, ब्रिटिसमा काम गरेर उनीहरूले सेवा गरे अनुसारको कतिपय ठाउँमा उनीहरूले पारिश्रमिक नपाएको त्यस्ता धेरै छन्, भने अन्यायमा परेको धेरै छ।
हजुर हजुर। हो छन् परेको छन्।
त्यो चाहिँ राज्यले पनि मुद्दा उठाइदिनु पर्ने, अब त्यो गर्नु सकेको छैन। तपाईँले भने जस्तै जस्तो दलितको विषयमा जसरी राज्यले अथवा नयाँ अहिले अब राजसभाको सरकार आएपछि माफी माग्ने एउटा ऊ ल्यायो, त्यस्तै अब माफी मागेर त समाधान उहाँहरूको पीडा त समाधान त हुँदैन, एउटा सम्मान चाहिँ हो होइन।
सरकारले होइन। हजुर सरकार हुँदैन त, एउटा रेस्पेक्ट नै हो नि त होइन। हजुर सम्मान। हजुर
त्यो सँगसँगै उहाँहरूको मुद्दा, उहाँहरूले उठाएका एजेन्डाहरू, उहाँहरूका परिवारको एउटा समस्याहरूको चाहिँ समाधान गर्नका लागि राज्यले चाहिँ केही न केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। समस्याहरू होइन। हजुर हजुर गर्नुपर्छ। कतिपय विद्वानहरूले त दाइ नेपाल देश रहनुमा वीर गोर्खाहरूको योगदानले पनि काम गरेको छ भनेर चाहिँ भनेको छ।
हो, म अब मैले धेरै यसो अध्ययन गर्दा होइन, धेरै ठाउँमा यसो बुझ्दाखेरि अब गोर्खाली भन्ने बित्तिकै किनभने छाप छ हरेक ठाउँमा गोर्खाली भनेका।
हजुर हजुर। छाप छ। हजुर
अब हामीले इतिहास पनि पढेका छौँ होइन, इतिहास पनि छ।
हजुर।
के अरे विदेशीहरूले त्यस बेला लड्दाखेरि गोर्खाको चाहिँ एकदम उनीहरूले गुणगान पनि गाएका कुराहरू चाहिँ त्यहाँका प्रमुखहरूले भनेका कथाहरू पनि छन् होइन।
गुणगान गाएका छन्। हजुर हजुर छन्। हजुर।
म आफै पनि पहिले इन्डिया गएको बेला एउटा स्मरण, एउटा घटना पनि त्यस्तो मलाई लागेको थियो। म लखनऊ गएको बेला त्यस बेला चाहिँ अब नेपालीहरू भनेपछि अलिकति गर्ने, अलिक डिस्क्रिमिनेसन त्यो हुन्छ, तर सेनामा भर्ती भएको अथवा के अरे भुपू हो भन्ने, फौजी हो भन्ने बित्तिकै उनीहरू चाहिँ अलिकति टाढा रहने, नभए ठगिहाल्ने खालको होइन, त्यो खालको प्रवृत्ति हुँदो रहेछ।
ए हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर। फौजी हो भन्नु बित्तिकै होइन। हजुर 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 हजुर। ठगिहाल्यो। हजुर हजुर।
अनि अब म त त्यस्तो के अरे फौजीको परिवार पनि होइन।
त्यो हजुर।
अनि मैले चाहिँ के अरे आर्मी पछाडि आर्मी लेखेको भेस्ट
ए लाउनु भएको थियो त्यो भएर। हजुर हजुर। ए हजुर फौजी रहेछ भनौँ।
लगाएर गएको थिएँ। त्यहाँ यसो अटोहरू गाडीहरूमा अर्कै सम्मान पाइनँ क्या, मैले आफै फिल गरेको त्यो कुरा भनेपछि त्यहाँ अर्कै किसिमको सम्मान गर्ने होइन, त्यो खालको चाहिँ फिलिङ आउँदो रहेछ भने त्यो चाहिँ त्यो भनेको चाहिँ गोर्खाले छोडेको एउटा छाप हो।
हजुर। ए हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर। दाइ कर्मथलो धरान, दाइ जन्म चाहिँ कता हो दाइ?
मेरो जन्म चाहिँ भोजपुर हो, भोजपुरको आमचौक गाउँपालिका हो।
हजुर भोजपुर। ए हजुर हजुर। ए हजुर हजुर। पत्रकारिता दाइ कहिलेबाट सुरु गर्नुभयो?
मैले 2054 सालदेखि नै पत्रकारिता सुरु गरेँ।
हजुर हजुर।
58 सालदेखि चाहिँ एकदम सक्रिय रूपमा काम गरिरहेको छु, अहिलेसम्म अब गरिराखेकै छु।
गरिराख्नु भएको छ। दाइ यो धरान त लाहुरेहरूको सहर भन्छ होइन, त्यहाँ हङकङीहरू पनि धेरै छन् होइन, दाइले सुनिराख्नु भयो होला हङकङीहरूको कुराहरू। त्यहाँबाट अब तपाईँ यहाँ आउनुभयो, तपाईँले कस्तो सोच्नु भएको थियो, कस्तो देख्नुभयो दाइ, कस्तो छ?
अब अनुभवको हिसाबमा अब धरान लाहुरेहरूको सहर हो, अझै पनि त्यही चर्चा छ। तर अहिले चाहिँ अब लाहुरेहरू रहेनन् कि सबै लाहुरेहरू चाहिँ हङकङ उता बेलायततिर स्थानान्तरण भइसक्नुभयो, कतिपय काठमाडौँतिर हुनुहुन्छ।
हजुर हजुर। बेलायत होइन, बेलायत। हजुर
अब त्यहाँ लाहुरेको योगदान अतुलनीय छ कि धेरै त्यहाँको विकास निर्माणदेखि लिएर हरेक सामाजिक काममा चाहिँ लाहुरेहरूको भूमिका एकदम महत्त्वपूर्ण छ।
हजुर छ।
तर अब धेरै लाहुरेहरू अब नेपालको परिस्थिति त्यहाँ अब उहाँहरूले चाहिँ जति लगानी गर्न खोज्नुहुन्छ त्यो खालको चाहिँ वातावरण अलि नबन्दा अलि धेरै बाहिर हुनुहुन्छ।
अलिक छैन छैन। हजुर
अब यहाँ आएर हेर्दाखेरि त अब सबै धराने अथवा सबै मान्छेहरू सबै यतै रहेछन्।
धरानी धरानी जस्तो लाग्यो होला नि।
अब यसो
हजुर हजुर।
बाहिर कोठामा हुँदा उहीँ धरानमै भए जस्तो यसो बाहिर
छुटेको साथीहरू दाईहरू पनि देख्नुभयो होला होइन?
सबै चाहिँ यसो बाहिर निस्किँदा मात्रै म चाहिँ हङकङमा रहेछु भन्ने फिलिङ हुने, यसो भित्र गफ गर्दाखेरि सबै नेपाली सबै धराने भेटघाट त्यस्तो खालको चाहिँ अब बनिसक्यो।
हजुर हजुर। धरानी हजुर हजुर भनिसक्यो। हजुर दाइ हङकङमा अलिकति दाइलाई चाहिँ ओहो भन्ने खालको होइन, अलिकति अचम्म लाग्दो दाइले के देख्नुभयो दाइ?
अब त्यस्तो त अब नेपालको परिवेशमा अब धेरै कुराहरू चाहिँ ओहो भन्ने छ। यहाँको मेन अब यो विकास निर्माणका कुराहरू भए, यहाँको विकास अब समुद्रमाथि बनेको सहर त्यो नै एउटा आहा ओहो भन्ने हुन्छ।
हजुर हजुर। सहर हो हो
अब यो पर्यटकीय एउटा सहर विश्वको
हो हो। फाइनेन्सियल हब पनि भयो होइन, पर्यटकीय। हजुर महँगो सहर।
महँगो सहरको रूपमा पनि आउँछ र पर्यटनको चाहिँ हब
हजुर।
हङकङ।
हजुर
त्यो सँगसँगै अब यो हङकङ चाहिँ अर्को यहाँ जस्तो सामुद्रिक व्यापारमा एकदम उत्कृष्ट मानिन्छ, किनभने यहाँ कर चाहिँ छुट छ अनि धेरै अब विश्वका व्यापार गर्ने मुलुकहरूले चाहिँ के अरे हङकङ हुँदै व्यवसाय गरिरहेका छन्।
हजुर मानिन्छ हो, हजुर छुट छ हो हो व्यापारीहरू हजुर हजुर अनि एसियातिर होइन गरेर।
अनि यो त्यो हिसाबले अब यहाँको जीवनशैली, यहाँको विकास र यहाँको मान्छेहरूको स्ट्यान्डर्ड अनि चाहिँ अब आहा भन्ने छ।
हजुर हजुर
सँगसँगै अर्को अब जस्तो अन्य देशका नागरिकहरू अब यहाँ पाकिस्तानीहरू, इन्डियनहरू धेरै छ, नेपाली त अब सबै नेपाली जस्तो देखिरहेछ।
हजुर इन्डियनहरू है। हजुर हजुर देखिन्छ हजुर
अनि समान रूपमा के
हजुर हजुर
अरू देशमा अलिक डिस्क्रिमिनेसन हुन्छ, तर यहाँ चाहिँ अब आफ्नो काम सबै गरिरहेछ, कसैको केही डर छैन।
हजुर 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 हजुर
के अरे राति मध्यराति पनि आफ्नो काममा आफ्नो उसमा हिँडिरहेछ, कसैलाई केही त्यस्तो कसैलाई केही मतलब छैन, आफ्नो काम गरिरहेछ।
बाटोहरूमा डिस्क्रिमिनेसनहरू भएको ओरेको त्यस्तो देखिँदैन होइन त यहाँ कस्तो? हजुर
अब कानुन सबैले पालना गरिरहेको छ, कुनै उसको त्यो चाहिँ मलाई राम्रो लागेको हङकङको शान्त होइन, राम्रो लागेको त्यो एउटा अब सफा त सफा छँदैछ।
हजुर हजुर अलिक शान्त होइन। हजुर
यी चाहिँ राम्रा कुराहरू लाग्यो मलाई हङकङको।
हजुर दाइ यो अहिले सरकारले चाहिँ विज्ञापन सम्बन्धी नयाँ नियम ल्याएको छ दाइहरू, अब होइन अब यो प्राइभेटहरू पत्रिका हो के छ दाइ, कतिको असर गर्ला जस्तो छ, कस्तो छ?
राम्रो प्रश्न उठाउनुभयो, अहिले यसको चर्चा पनि भइरहेको छ। यसको अब फ्याक्टर चाहिँ दुईवटा छन् होइन। अब हामी त्यही पेसामा भएको कारणले एउटा यो सरकारले गरेको काम होइन
हजुर
अलिक उपयुक्त छैन, किनभने सबै विज्ञापनहरू चाहिँ सरकारीलाई मात्रै दिनु भने चाहिँ प्राइभेट सेक्टरका जुन पत्र पत्रिकाहरू छन् यसलाई त्यो उचित होइन, किनभने विज्ञापन बिना त पत्रिकाहरू चल्दैनन्।
हजुर हजुर चल्दैन चल्दैन त्यो त।
तर त्यसलाई व्यवस्थापन गर्ने अब सरकारले कुनै एउटा नीति ल्याउनुपर्छ होइन।
हजुर हजुर हजुर
त्यसरी सरकारीलाई मात्रै दिने अनि आफ्ना गुणगान आफ्ना कुराहरू चाहिँ त्यही नै मिडियाहरू मात्रै राख्ने अनि अरू मिडियाहरूलाई चाहिँ धाराशायी बनाएर बनाउने खालको त्यस्तो खालको रणनीति भयो भने यो सरकारको काम चाहिँ यो त कुनै हालतमा राम्रो मान्न सकिँदैन होइन।
हजुर हजुर हजुर
तर अर्को एउटा समस्या चाहिँ के थियो भने
हजुर
यो विज्ञापन, सरकारी विज्ञापन चाहिँ एउटा दलालको चङ्गुलमा थियो क्या।
हजुर हजुर
अनि त्यो दलालले अथवा त्यो विज्ञापन एजेन्सीहरू सीमित थियो अरे, सबैले सीमित विज्ञापन एजेन्सीहरूले सरकारी कार्यालयहरूमा चाहिँ पहुँच बनाउने अनि त्यो सरकारी कर्मचारीलाई चाहिँ 50% 60% उसलाई कमिसन दिने अनि के अरे अरू त्यो एजेन्सीले लिने अनि पत्र पत्रिकामा चाहिँ 15% 20% मात्रै पुग्ने एउटा परिपाटी थियो।
हजुर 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 थियो हजुर
अनि अब काइँडा नआउने भएपछि पत्रिका त चलाउनु पर्यो, तर त्यति नै भए पनि पत्रिकाहरूले काम गरिरहेको थियो, किनभने अब सार्वजनिक रूपमै पत्रिकाले 20% के अरे मात्रै अथवा 80% छुट, 70% छुट भनेर निकालेर विज्ञापनहरूमा त्यसरी भए पनि सस्पेन्ड भइरहेको अवस्था थियो।
पऱ्यो हजुर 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 भइरहेको थियो हजुर हजुर। तर अहिले ठ्याप्पै बनाउँदा चाहिँ गाह्रो।
यो अब ठ्याप्पै हुँदाखेरि चाहिँ यो अब त्यति भने आइरहेको थियो।
हजुर हजुर
तर यसलाई अब सरकारले चाहिँ एउटा कुनै नियमन गरेर अथवा समानुपातिक बनाउने अथवा कुनै विज्ञापन नीति चाहिँ परिवर्तन गरेर त्यो नयाँ खालको निर्णय, जस्तो जो कर्मचारीले अहिले
हजुर हजुर
बिल चाहिँ 100%को बन्छ अनि पत्रिकालाई आम्दानी चाहिँ 20% पनि पुग्दैन, अनि कर्मचारी बिचमा मोटाउने अनि एजेन्सी मोटाउने त्यो खालको परिपाटी छ।
ए हजुर हजुर
त्यसलाई चाहिँ भत्काउनलाई सरकारले यो जुन नीति ल्यायो अथवा अर्को नीति बनाउनको लागि गरेको यो गर्यो भने यो चाहिँ राम्रै मान्न सकिन्छ।
हजुर
तर अब निजी सञ्चार माध्यमहरूलाई दिँदै नदिने अनि सरकारीमा दिने अनि सरकारी आफ्ना कुरा सरकारी मिडियामा राख्ने अनि जो विरोध गर्ने अथवा निजी मिडियाहरूलाई चाहिँ धाराशायी बनाउने भने फेरि सरकार चाहिँ अब
लाइन दिँदै नदिने चाहिँ भन्ने। हजुर हजुर गाह्रो हुन्छ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हजुर हजुर
सरकारले चाहिँ एउटा निरङ्कुश हुन सक्ने सम्भावना छ, किनभने यो भयो भने त कान्तिपुर थामिएला, त्यो बाहेकका सबै मिडियाहरू बन्द हुन्छ, चलाउन गाह्रो हुन्छ।
देखिन्छ। हजुर हजुर गाह्रो हुन्छ होइन।
त्यसैले यसलाई विज्ञापन नीति चाहिँ व्यवस्थापन गर्छ।
बिचको यो कमिसन चाहिँ हटाउनु पर्यो होइन होइन, कमिसन खोरीहरू चाहिँ हटाउनु पर्यो।
यो कमिसन यो जुन छ त्यसलाई तोड्नु पर्यो र विज्ञापन नीति चाहिँ परिवर्तन गरेर अब यो समानुपातिक विज्ञापन प्रणाली चाहिँ सरकारले लागू गर्न सक्यो भने चाहिँ एउटा राम्रो सन्देश जान्छ।
हजुर हजुर हजुर। अब दाईहरूको मुभमेन्ट कस्तो हुन्छ होइन, कोही सल्लाह गर्नुभएको छ तपाईँहरू जस्तो अब मोफसलमा रहने पत्रिकाहरूको केही त्यस्तो छ?
त्यस्तो सल्लाह चाहिँ भइहालेको छैन। ठ्याक्कै त्यो जुन सरकारले सुरु गरेको 2-3 दिन पछि नै म यता आएन, तर अब पत्रकार महासङ्घले नै लिड गरेर, नेपाल पत्रकार महासङ्घले नै लिड गरेर यो सरकारको नीति विरुद्ध अहिले मिडिया हाउसहरू, पत्रकार महासङ्घ चाहिँ आन्दोलन गरिरहेको छ, दबाब चाहिँ सिर्जना गरिरहेको छ।
हजुर हजुर हजुर
तर सरकारले कुनै पनि प्रतिक्रिया अहिलेसम्म दिएको अवस्था छैन।
त्यो दिएको छैन।
तर केही न केही अब चेन्ज चाहिँ हुन्छ होला र किनभने पत्र पत्रिकाहरू पनि एक भएर यसका विरुद्ध चाहिँ आवाज चाहिँ उठाउनुपर्छ, किनभने यो चेन्ज चाहिँ ल्याउनै पर्छ।
हुन्छ, हुनुपर्छ होइन, उठाउनुपर्छ। दाइ ब्लास्ट खबर त पूर्वतिर त एकदमै चलेको नम्बर वानै हो होइन दाइ, के छ अहिले स्थिति कस्तो छ दाइ ब्लास्ट खबरको?
अब पत्रिकाहरूको स्थिति नेपालमा अब यो कोरोना पछाडि अलिकति खस्किएको छ। धेरै पत्रिकाहरू त अब बन्द नै भए।
हजुर हजुर
त्यो हिसाबले अब ब्लास्ट पुरानो पत्रिका हो, पूर्वको अब एक नम्बर पत्रिकामै आउँछ।
हजुर आउँछ। हजुर
किनभने पूर्वमा खोज्दाखेरि कान्तिपुर भन्यो भने होइन ब्लास्ट हो भन्ने मान्छेको त्यो छाप छँदैछ र अहिले जेने तेने चलिरहेकै छ होइन, राम्रै छ बजार होइन, मान्छेहरू अब मन पराउँछन्, हेर्छन्, त्यही अनुसारको हामी पनि अब गरि नै राखेका छौँ होइन।
हो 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 छ छ छ छ। हजुर
त्यस्तो विश्वास भरोसा अझै छ।
जनताको विश्वास भरोसा अझै पनि ब्लास्टमा छ। हजुर हजुर
अब हाम्रो दाईहरू राजकुमार दाई, किशोर दाईहरू, उहाँहरूले सुरुवात गर्नुभएको, उहाँहरूको चाहिँ अझै पनि अब समाचारहरू शैली समाचार दिने अथवा होइन त्यसमा अझै पनि अब एकदम उ छ।
हजुर
उहाँहरूकै अब सल्लाह मार्गदर्शन अनुसार हामीले काम गरिरहेका छौँ।
हजुर
जो छ अहिले राम्रै छ।
राम्रै छ।
अब पहिलेको हिसाबमा अब मार्केट चाहिँ अथवा विज्ञापन बजार त्यही हो।
हजुर हजुर
अब निजी कम्पनीहरूले अहिले विज्ञापन दिन छोडे, अनि सरकारले पनि अब सरकारी विज्ञापन चाहिँ सरकारी सञ्चार माध्यममा मात्रै भन्दाखेरि त अनि मिडिया त त्यसै धराशायी हुने भयो भने त्यो हिसाबले अलिकति अप्ठ्यारो छ परिस्थिति, तर जेने तेने हामीले चलाइराखेका छौँ।
छोडे। हजुर हजुर भयो। त अहिले यो मिडियाको ट्रेन्ड नि अलि अब यो प्रिन्ट मिडिया भन्दा पनि अहिले डिजिटल मिडियातिर मान्छेहरूको इच्छा चाहना भन्दा पनि उहाँहरूलाई सजिलो होइन, त्यतातिर गएको हो दाइ ट्रेन्ड अहिले त्यस्तो?
सजिलो हो ट्रेन अहिले त्यो छ, तर अब डिजिटल मिडिया मान्छेहरू अब छिटो होइन तत्काल चाहिने, त्यसको रेस्पोन्स छिटो गर्ने उसमा त्यो मान्छेहरूको त्यसमा लगाव छ।
हजुर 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 छिटो हुने। हजुर हजुर हजुर
तर अझै पनि मान्छेहरू प्रिन्ट मिडियालाई विश्वास गर्छन् अथवा विश्वासको भरपर्दो आधार चाहिँ प्रिन्ट मिडिया नै हो।
गर्छ। हो हो प्रिन्ट मिडिया हो। हजुर
किनभने यो डिजिटल मिडियामा कुनै कुरा आयो भने पनि त्यो चाहिँ
मिसइन्फर्मेसन हो कि भन्ने होइन।
ट्रु हो कि होइन, सत्य हो कि होइन भनेर उसलाई भेरिफाई गर्नको लागि चाहिँ उसले कि कान्तिपुर हेर्छ कि ब्लास्ट हेर्छ होइन, कुनै न कुनै चाहिँ आज थाहा पाएको कुरा चाहिँ भोलि उसले खोजेर चाहिँ हेर्छ, ए हिजोको त्यो डिजिटल अनलाइनमा आएको कुरा चाहिँ सही रहेछ अथवा यो चाहिँ गलत रहेछ भनेर छुट्याउन अथवा त्यसलाई भेरिफाई गर्न चाहिँ पत्रिकै हेर्छन्।
हजुर हो हो हजुर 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 हजुर
अनि अर्को अभिलेखका लागि पनि अब पत्रिका त चाहिन्छ, छापा त अभिलेखका लागि पनि चाहिन्छ।
चाहिन्छ। हजुर चाहिन्छ
त्यही भएर अब डिजिटलले प्रिन्ट मिडिया चाहिँ पुरै नै सुक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
लाग्यो, तर असर चाहिँ गरिरहेको छ है, अलिक ठुलै असर गरेको छ होइन?
असर चाहिँ अलिकति गर्छ। अब यो यसलाई व्यवस्थापन चाहिँ गर्न जरुरी छ डिजिटल मिडियालाई।
जरुरी छ। हजुर
अब जुन यो सोसल मिडियाहरूले झन् यसलाई चाहिँ अब धाराशायी बनाउने होइन, अब फेरि मिसइन्फर्मेसन यो डिसइन्फर्मेसनका कुराहरू छ, यसले समाजलाई पनि नकारात्मक असर दिएछ।
हजुर हजुर बनाएको छ। हजुर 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 डिसइन्फेक्सन भयो होइन।
यसलाई व्यवस्थापनको चाहिँ जरुरी छ,
हजुर हजुर डिजिटल अथवा सोसियल मिडियामा पनि यो चाहिँ जरुरी छ होइन, अब त्यो फ्याक्ट चेक गर्नु पऱ्यो होइन, अब जनतालाई मिडिया लिट्रेसीहरू पनि अलिक हुनु पऱ्यो।
जरुरी छ। हो, नेपालमा अब यसको ठ्याक्कै कानुनै ल्याउन सकेकै छैन होइन, कसरी व्यवस्थापन गर्ने भनेर।
हजुर छैन। हजुर हजुर
त्यही पुरानो कानुनमा अहिलेसम्म चलिरहेका छन्।
चलिरहेको छ।
त्यही छापा, मेन छापा रेडियोहरूलाई नियमन गर्ने कानुनले अहिले तिनीहरूलाई पनि चलाइराखेको अवस्था छ भने अब यसलाई व्यवस्थापन गर्नलाई नयाँ कानुन ल्याएर सरकारले गर्ने
हजुर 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 चलिरहेको छ। ल्याउनु पऱ्यो होइन, किन भन्दा सोसियल मिडियामा त ठुलो मिसइन्फर्मेसन छ नि त, सिधै सिधै देखिने होइन, त्यो छ।
हो। धेरै धेरै समाजै अहिले त्यो चाहिँ भाँडिरहेको अवस्था छ नि,
हजुर, हालिरहेको छ। हजुर, यो चाहिँ अब सरकारले नै यसलाई चाहिँ नियन्त्रण होइन गर्नु पर्यो।
नियन्त्रण। हो,
र मेरो क्वेसनहरू त यस्तै हो होइन दाइ, अब जाँदा जाँदै दाइ के छ दाइले भन्नु पऱ्यो, मैले सोध्नु छुट्याएको होइन दाइ?
ठिक छ, ठिक छ। अब ठिक छ, अब राम्रो विषयवस्तुहरू उठाउनुभयो। अब यो हङकङ आएका बेला
हजुर दाइ,
तपाईँको मिडिया मार्फत भलाकुसारी गर्न पाइयो, केही कुराहरू विषयमा छलफल गर्न पाइयो।
हजुर
तपाईँको मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। अब जस्तो अहिले युट्युबहरू धेरै छन्,
छन् छन् हजुर
युट्युबहरूलाई चाहिँ अब यो भ्युज बढाउने भन्दा पनि म्यासेज के दिने भन्ने कुरालाई चाहिँ अब किन त्यो म्यासेजमा पनि भ्युज आउँछ भने म्यासेजमा चाहिँ अब युट्युब चलाउनेहरूले चाहिँ कन्टेन्ट्सलाई चाहिँ अब अलिकति म्यासेज के दिन सक्छु, म मेरो युट्युबबाट चाहिँ यो म्यासेज दिन्छु, समाजलाई यो दिन्छु भन्ने खालको चाहिँ सबैले गरून् भन्ने यो एउटा म चाहिँ म्यासेज दिन चाहन्छु।
हजुर आउँछ आउँछ हजुर हजुर कन्टेन्ट अनुसार होइन, अहिले कन्टेन्ट चुज गरेर हजुर दिनु हजुर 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 हजुर। अनि के छ अब हङकङमा अब दाइहरूको धेरैजना भेट्नुभयो, को कोलाई सम्झिनुहुन्छ, को कोलाई धन्यवाद दिनुहुन्छ?
म
अब देवराज दाईहरू हुनुभयो,
अब यो
अरुणा दिदीहरू हुनुहुन्छ होइन?
हङकङमा आएपछि अब मैले सम्झिने धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई मैले नसम्झिरहन सकिँदैन।
हजुर छन् छन् हजुर हजुर हजुर
यहाँको अब सङ्घ संस्थाहरू अब मैले नामै भन्दा त धेरै छुटाउँला होइन, छुटाउँला, तर हो यहाँको आजै मात्रै यहाँ एभरेस्ट होटलमा यहाँको हङकङ नेपाली महासङ्घ, अब हाम्रो संस्थाहरू सबै मलाई त याद छैन।
धेरै छुट्न हजुर हजुर हो हो। यहाँ कार्यक्रममा पनि धेरै कार्यक्रममा उपस्थित हुनुभयो होइन दाइ? हजुर हजुर
अब हाम्रो प्रदीप दाई, हाम्रो रिता गुरुङ, अब यहाँ स्वयं हाम्रो अरुणा गुरुङ दिदी आउनु भएको थियो।
हजुर हो धेरै छन् हजुर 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 रिता गुरुङ हजुर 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 गुरुङ दिदी हजुर हजुर
अब मलाई उहाँसँग म बसेर आधी घन्टा जति गफ पनि गरेँ। एउटा स्टोरी मैले गरिरहेको छु, त्यो म अब नेपाल गएपछि त्यो लेख्छु।
ए हजुर हजुर पनि लिनु ए हजुर हजुर
अब उहाँ चाहिँ एउटा नमुना नेपालको नेपाली महिला मात्रै होइन, नेपाली चाहिँ एउटा अब डिस्ट्रिक्ट काउन्सिलर चाहिँ एउटा डिस्ट्रिक्टको चाहिँ एउटा डिस्ट्रिक्टको 20जना काउन्सिलरमा एकजना उहाँ चाहिँ पर्नु भएको पाइयो।
नमुना हजुर हजुर काउन्सिलर हजुर ऐतिहासिक पनि भयो होइन पहिलोचोटि हजुर हजुर मा हजुर पनि पर्नु भएको छ हजुर यो गर्वको कुरो होइन
यो एकदम नेपालीहरूको लागि चाहिँ गर्वको कुरा हो।
कुरा हजुर
अब यहाँ भाषाको समस्या मेन हुन्छ।
छ छ
अब उहाँ चाहिँ एकदम सानैदेखि यतै बस्नुभयो होइन,
हजुर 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 भाषा त राम्रो है, भाषा उहाँको राम्रो छ हजुर।
काम गर्नु चाहिँ उहाँको भाषा अब त्यहाँ यसो मसँग गफ गर्दा गर्दै उहाँ चाइनिज भाषा बोलिराख्नु भएको थियो मैले अनि अब यस्तो यो त ठुलो गर्वको कुरा हो होइन।
ए हजुर हजुर राम्रो हजुर हो हो।
यो हुन्छ।
यहाँको स्थानीयलाई यहाँ नेपाली समुदायलाई जोड्नु भएको छ हजुर।
अनि म यहाँका सबै विशेष गरेर अब गोर्खा सेमेस्ट्री ट्रस्टको हाम्रो देवराज दाई, हाम्रो आमोद दाई, अब हाम्रो पुरानो पत्रकार के अरे जगतहरू, अब धेरैजना साथीभाइहरू, अब यहाँ साहित्यकारहरूसँग भेट भयो होइन, सबैजनासँगलाई म सम्झन चाहन्छु।
जगत अम्बु दाइ हजुर
उहाँहरूको चाहिँ योगदान, उहाँहरूले देखाउनु भएको सादा सहायताप्रति चाहिँ म एकदम आभारी छु।
हजुर हजुर हुन्छ दाइ, समयको लागि।
हस्, धन्यवाद। ल हस्।
हुन्छ।